नमस्कार दर्शक, आज हामी हाम्रो देशको शिक्षाको बारेमा चर्चा गर्न चाहन्छौँ। शिक्षा क्षेत्र ठप्प छ, देशभरि आम हडताल, सरकार बेखबर, सडकमा शिक्षक अनि बालुवाटारमा प्रधानमन्त्रीले गम्भीरता देखाउनु पर्दैन, वार्ता गर्नु पर्दैन, शिक्षा क्षेत्रको समस्या समाधान गर्न किन सरकार गम्भीर भएन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र शिक्षकहरूको भनाइ छ, अब हामी उधारो लेनदेनमा विश्वास गर्दैनौँ, नगदै चाहिन्छ, हाताहात चाहिन्छ, अनि मात्र हामी आन्दोलन छोडेर अनि हामी विद्यालय जान्छौँ। जबसम्म शिक्षा ऐन जारी हुँदैन तबसम्म ब्याक हुँदैनौँ, कुनै पनि हालतमा सम्झौता गर्न तयार छैनौँ। अनि प्रधानमन्त्री किन नबोलाउनु भएको, शिक्षकहरूसँग किन वार्ता नगर्नु भएको? शिक्षा मन्त्रीलाई उनीहरू विश्वासै गर्दैनन्, विद्या भट्टराईलाई। अब प्रधानमन्त्रीज्यू तात्नुहोस्, शिक्षकहरूलाई बोलाएर बालुवाटारमा सहमति खोज्नुहोस्। देशभरि विद्यार्थीहरू यतिखेर अन्यलमा छन्। आज मात्र धेरै विद्यार्थीहरूले फोन गरेर भने कहिले हुन्छ 12को परीक्षा, सरकारलाई थाहा छैन, परीक्षा सरेको सरै छ। अनि यसको परीक्षा फल पनि तत्काल प्रकाशित नहुने भयो। किन यस्तो अवस्था आयो? शिक्षकहरूले कापी नजाच्ने घोषणा गरिसके। समस्या नै समस्या शिक्षा क्षेत्रमा। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज नेपाल शिक्षक महासङ्घको आन्दोलनको 14औं दिन, अनि अभिभावकहरू पनि यतिखेर रुष्ट छन्। विद्यार्थीहरूको भविष्य सङ्कटमा परिसक्यो। चौतर्फी यतिखेर सरकारको आलोचना हुन थालिसक्यो। सरकार गम्भीर भएन भने अब के होला? मानवाधिकारवादी नेताहरू पनि सक्रिय हुनु पर्यो। अब विभिन्न पक्षहरू सक्रिय भएर समस्याको समाधान खोज्न पर्यो। र म शिक्षकहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा 70 लाख विद्यार्थीको भविष्य अन्धकार नबनाउनुहोस्। यसबारेमा हामी विशेष खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी राजनीतिक विषयवस्तुमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन यतिखेर फेरि पनि सङ्कटमा, फेरि पनि समस्यामा, गठबन्धनभित्र खटपट। काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको आलोचना गरेको गरे हुनुहुन्छ। आज पनि भन्नुभएको छ, जुनसुकै बेला पनि काङ्ग्रेस सरकारबाट बाहिरिन सक्छ। काङ्ग्रेसको महामन्त्री उच्चस्तरीय राजनीति संयन्त्रको सदस्यले सरकारको आलोचना गर्दाखेरि काङ्ग्रेस पार्टीभित्र पनि तरङ्गित जनमत बनेको छ। किन गगन थापाले सरकारको विरोध गरिराख्नु भएको छ? किन शेखर कोइरालाले सरकारको आलोचना गरिराख्नु भएको छ? किन विश्वप्रकाश शर्माले सरकारमाथि खनिनु भएको छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसका 3जना नेता यतिखेर खुलेर सरकारको विरोधमा हुनुहुन्छ। शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा। काङ्ग्रेस पार्टीभित्र पनि विभिन्न किसिमको टिका टिप्पणी हुन थालेको छ। संयन्त्रमा बस्ने अनि सरकारको आलोचना गर्ने गगन थापामाथि प्रश्नहरू खडा भएको छ। उहाँले त बैठकमा कुरा राख्नु पर्थ्यो, उच्चस्तरीय राजनीतिक संयन्त्रमा कुरा राख्नु पर्थ्यो, सरकारको प्रभावकारिताको बारेमा सरकारले काम गर्न सकेन भनेर उहाँले बैठकमा भन्नु पर्थ्यो। काङ्ग्रेसको महामन्त्रीले सार्वजनिक रूपमै सरकारको आलोचना गरिसकेपछि प्रचण्ड मक्क हुनुभएको छ, प्रचण्ड खुसी हुनुभएको छ। आज पनि प्रचण्डले भन्नुभयो, अब केपी शर्मा ओलीको आयु अथवा यो सरकारको आयु धेरै छैन भने खुलम खुला भन्नुभएको छ। अब के होला त? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र केपी शर्मा ओलीको नेतृत्व सरकारको आयुको धरी किटान गर्न थाल्नुभयो प्रचण्डले। उहाँले यो सरकारलाई कुनै पनि हालतमा ढाल्ने र काङ्ग्रेस एमाले गठबन्धन तोड्ने, फोर्ने, भत्काउने रणनीतिमा हुनुहुन्छ प्रचण्ड। त्यो सम्भव होला? प्रचण्डलाई शेरबहादुर देउवाले साथ दिनु होला? काङ्ग्रेस र एमालेको बिचमा के के विषयमा असमझदारी छ त? सरकारको आलोचना हुन थालिसकेपछि आज दुईजना नेता बालुवाटारमा बस्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा। करिब 1 घन्टा छलफल भयो। छलफलमा के के विषयवस्तु उठे त? सरकारको प्रभावकारिताको बारेमा, सरकारले काम गर्न नसकेको बारेमा पहिलो पटक शेरबहादुर देउवाले प्रश्न गर्नुभयो केपी शर्मा ओलीलाई, सरकारले किन गति लिन सकेन, सरकारको बारेमा किन धेरै आलोचना भयो? अनि प्रधानमन्त्रीले भन्नुभयो, सरकार अगाडि बढ्छ, सरकारले काम गर्छ, काम गरेको छ, त्यसैले सरकारमा बसेको दलले सरकारको आलोचना गर्न सुहाउँदैन भनेर केपी शर्मा ओलीले जवाफ दिनुभयो। अनि शेरबहादुर देउवाले सोध्नुभयो, अनि नियुक्तिको कुरा गर्दा भागभन्डा मिलेको छैन। काङ्ग्रेस एमालेको अहिलेको समस्याको जड भनेको त्यही हो। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा धेरैपल्ट वार्ता भयो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर कसलाई बनाउने भन्ने बारेमा, तर काङ्ग्रेस चाहन्छ कसलाई गभर्नर बनाउन? तपाईँहरू सबलाई थाहा छ, ज्ञानेन्द्र ढुङ्गानालाई। अनि प्रधानमन्त्री चाहनुहुन्न, प्रधानमन्त्री चाहनुहुन्छ अहिलेकै कायम मुकायम नेपाल राष्ट्र ब्याङ्कको गभर्नर निलम ढुङ्गानालाई गभर्नर बनाउन। दुईवटा ढुङ्गाना, निलम ढुङ्गाना कि ज्ञानेन्द्र ढुङ्गाना, कसले मार्ला बाजी गभर्नरमा? तर काङ्ग्रेस टसमस नहुने, कङ्ग्रेस जस्तोसुकै कदम पनि उठाउने, तर नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा ज्ञानेन्द्र ढुङ्गानालाई बनाएर छाड्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज प्रस्ताव लिएर जानुभएको छ। त्यो प्रस्तावलाई केपी शर्मा ओलीले अहिलेसम्म मान्नुभएको छैन। अब के होला, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। गभर्नरको कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा कुरा मिलेन भने काङ्ग्रेस र एमालेको बिचमा अब के होला, यो गठबन्धन भत्केला त गभर्नरकै कारणले? अनि आइजिपीको कुरा पनि आएको छ। दीपक थापा पछि को आइजिपी बन्ने, त्यो पनि विवाद सतहमा आएको छ। काङ्ग्रेसले कसलाई चाहेको छ, एमाले कसलाई चाहेको छ, आज म नाम भन्न चाहन्न, तर विवाद छ आइजिपीमा पनि। अहिलेको विवाद भनेको सरकारको आलोचना भनेको गभर्नर र आइजिपी नियुक्तिको भागभन्डामा हो। यसबारेमा केपी शर्मा ओलीले के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। उहाँले शेरबहादुर देउवासँग सम्झौता गर्नुहुन्छ कि सत्ता छोड्नुहुन्छ अथवा प्रधानमन्त्री पद छोड्न तयार हुनुहुन्छ, त्यो हेर्न भने बाँकी छ। गभर्नर र आइजिपीलाई लिएर काङ्ग्रेस र एमाले भित्र निकै विवादहरू छ, नभएको होइन। मन्त्रीको कुरा गर्दाखेरि पनि समस्याहरू छ। मन्त्रीले राम्रो काम गर्न नसकेको जनगुनासो छ। कतिपय मन्त्रीलाई हटाउन चाहनुहुन्छ केपी शर्मा ओली, तर काङ्ग्रेसले अहिलेसम्म हटाउने अनुमति दिएको छैन। शेरबहादुर देउवाले तत्काल मन्त्रीहरू हटाउने पक्षमा हुनुहुन्न। अनि विवादको जड अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। भारतसँग पनि कुरा मिलेको छैन। यसबारेमा म धेरै कुरा गर्न चाहन्न। आज हामीसँग अन्य महत्त्वपूर्ण धेरै विषयवस्तुहरू छन्, त्यसैले आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। देशको राजनीतिमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलनबाट बाहिरिन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सडक आन्दोलन तुइँदैछ, धेरैले भनेका छन्। खोइ त राप्रपाको आन्दोलन वैशाख 6 गतेबाट गर्ने भनेको आन्दोलन कहाँ पुग्यो? खोइ तयारी, खोइ सडक आन्दोलन? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै राप्रपाले अब सडक छोडेकै हो त? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? काठमाडौँको तीन कुनेमा भएको हिंसात्मक घटनामा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबराको बयान सुरु। दुवैजनालाई आज काठमाडौँ सरकारी वकिलको कार्यालयमा उपस्थित गराइयो। अनि के के भयो बयानमा, उहाँहरूले के के भन्नुभयो, हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। भाटभटेनीबाट फलफुल चोरेर भागेका 8 जना हाजिरी जवानीमा छुटे। अब को को छुट्दैछन् त? हामी आज तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी देशको कुरा गर्न चाहन्छौँ, अहिलेको घटनाको कुरा गर्न चाहन्छौँ र राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला, समस्याको समाधान गर्न काङ्ग्रेस र एमाले सफल होला त? म केही समयको विषयमा छु।